नमस्ते अनि स्वागत गर्न चाहन्छु कार्यक्रम सुसेलीमा। रेडियो अन्नपूर्ण आवाज सम्पूर्ण 94 मेगाहर्जबाट प्रस्तुत हुने तपाईँको आफ्नै कार्यक्रम सुसेली लिएर आज पनि तपाईँसँग एकैसाथ उपस्थित भएको छु। र अदमा हुनुहुन्छ विभोरजी र म हो तपाईँको आफ्नै राज्यको मान्छे कल्पना। आज पनि तपाईँसँग उपस्थित भइसकेको छु। शुक्रबारको दिन हामी एकजना अतिथिसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। कहिले लोक सङ्गीतमा पुराना स्रष्टाहरू, कहिले नयाँ स्रष्टाहरू, कहिले लोक सङ्गीतमै रहेर आवाज भरिसक्नु भएको, कति मोडलिङ गर्दै आउनु भएको, यी सबैलाई हामी स्थान दिँदै आइरहेका छौँ। र आज विशेष गरेर लोकदोहोरी गायिका पनि हुनुहुन्छ उहाँ र आधुनिक गीत पनि राम्रो गाउनुहुन्छ र विशेष गरेर मोडलिङबाट यो क्षेत्रमा प्रवेश गर्नुभएको हो र मोडलिङ गर्दा गर्दै अहिले गीतहरू पनि एकदमै राम्रो गरी लोकदोहोरी मिठो गरी प्रस्तुत गर्दै आइ पनि रहनु भएको छ। को हुनुहुन्छ भनेर एकैछिन उहाँको आवाज सुनिहाल्नु होला। भर्खर मात्र आउनु भएको हो, धेरैलाई थाहा पनि नहुन सक्छ र हामी अग्रजदेखि अनुजसम्म सबैलाई समान रूपले स्थान दिएको कारणले गर्दाखेरि भर्खर मात्र पाइला टेक्नु भएको उहाँलाई पनि हामीले आज शुक्रबारको बसाइमा आमन्त्रण गरेका छौँ र यहाँ आइसक्नु भएको छ र उहाँले नै मोडलिङ गर्नुभएको, भर्खरै नयाँ नभइकन पुरानो कोही पनि हुँदैन र भर्खर मात्र यो क्षेत्रमा लाग्नु भएको मोडलिङ पनि गर्नुहुन्छ। उहाँले राम्रो मोडलिङ धेरै गीतहरूमा मोडलिङ गरिरहनु भएको छ र अहिले पछिल्लो समयमा गीत पनि बजारमा आउँदै रहेको छ। दसैँ तिहारपछि उहाँकै आवाजमा रहेको गीत पनि हामी सुन्न पाउँछौँ। आजको अतिथि हुनुहुन्छ सम्झना कंडेल। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद कल्पना दिदीलाई, नमस्ते। अनि रेडियो अन्नपूर्ण सुनेर बसिरहनु भएका सबैजनालाई अनि कल्पना दिदीलाई पनि धेरै धेरै धन्यवाद यहाँसम्म आउने अवसर दिनुभएकोमा।
के गर्दै हुनुहुन्छ अहिले?
म यस्तै गीत सङ्गीतमा लाग्दैछु।
हजुर, कति भयो क्षेत्रमा विशेष गरेर लाग्नुभएको?
2 वर्ष भयो।
2 वर्ष। भर्खर मात्र बामे सर्नु भएको छ भन्दा पनि भर्खर भर्खर मात्र जन्मिनु भएको छ भनौँ होइन, 2 वर्ष भनेको त।
हजुर।
अनि मोडलिङबाट प्रवेश गर्नुभयो, कतिवटा गीतमा मोडलिङ गर्नुभयो?
हजुर, मैले दुईटामा।
दुईटामा मात्रै गर्नुभएको छ, भर्खर मात्रै सुरु गर्नुभएको।
हजुर हजुर
कस्तो देख्नु भएको छ मोडलिङमा? मोडलिङ क्षेत्रमा आइरहनु भएको छ, आउँदाखेरि कस्तो देख्नु भएको छ? अब ओहो यो मोडलिङ क्षेत्रमै म जम्छु भन्ने सोच्नु भएको छ कि कस्तो देखिरहनु भएको छ? कतिको खोज्नु भएको छ अहिलेसम्म?
हजुर, मैले एकदमै खोजिरहेको छु, त्यसमै जम्छु भनेर म कसरी हुन्छ अगाडि बढ्छु भनेरै सोचिरहेको छु।
2 वर्षको पिरियडमा दुईटा गीतमा मात्रै अभिनय गर्नु भएको छ या आफूले टाइम दिन नसक्नु भएको कि के भइरहेको छ?
त्यस्तो होइन, टाइम पनि छ सबै होइन। खास म पनि दुबईमै थिएँ।
हजुर
म आएको भर्खर 4 महिना भयो।
हजुर
एउटा त सुन्दर परियारजीको गीतमा मेरो माया गयो लताहरूमा उतै दुबईमै भिडियो गरेका थियौँ, त्यहीँबाट सुरु भएको हो मेरो साङ्गीतिक यात्रा।
हजुर हजुर।
अनि त्यसपछि अब नेपालमा आएर त्यसको गीत रेकर्डहरू गऱ्यो, त्यस्तो गर्दा गर्दा यति नै त्यही भइरहेछ।
भनेपछि तपाईँ पनि विदेशमै हुनुहुन्थ्यो है?
हजुर,
अब नजाने भनेर आउनु भएको हो?
नजानी चाहिँ भन्दिनँ होइन, अहिले त यहीँ छु, ठिकै छु। एउटा म ब्युटिसियन पनि हो, म ब्युटी पार्लरको ट्रेनिङ लिँदैछु, साथमा गीत सङ्गीत पनि अगाडि बढाउँदैछु।
हजुर।
त्यस्तो नजानी चाहिँ भन्दिनँ, फेरि पनि त्यस्तै राम्रै अफरहरू आयो भने राम्रो भयो भने जान्छु।
विदेशमा अब एकदमै कस्तो हुँदो रहेछ त्यहाँ एउटा लेडिज मान्छेलाई होइन? यहाँ रेडियो सुन्दै हुनुहुन्छ भने एउटा लोकदोहोरी क्षेत्र, मोडलिङ क्षेत्र पनि तपाईँले राम्रोसँग बुझ्नु भएको छ र विशेष गरेर दुबईमा काम गर्न जानेहरूको लागि कस्तो रहेछ त्यहाँ? कि अब छैन, राम्रो छैन लेडिजलाई भनेर फर्किनु भएको हो कि राम्रो हुँदा हुँदै पनि म नेपालमै जान्छु भनेर फर्किनु भयो कि कसरी आउनुभयो?
होइन, राम्रो छ।
या इलिगल्ली जानु भएको थियो कि अब भिजा सिजा सकिएर आउनु भएको हो कि?
होइन, त्यस्तो होइन, म एकदमै राम्रै भएर आएको, आफ्नो नेपालको आफ्नो देशको मायाले गर्दा, साथमा गीत सङ्गीतको मायाले गर्दाखेरि म फर्केर आएको।
कति वर्ष बस्नुभयो त्यहाँ?
हजुर, म 2 वर्ष।
2 वर्ष बस्नुभयो।
हजुर,
राम्रै छ त्यहाँ लेडिजहरूको लागि?
एकदम राम्रो छ। आफू सही र राम्रो भएर यस्तो भन्छ नि, एउटा आलु कुहियो भने सबैलाई गनाउँछ, आफू राम्रो भएर बस्यो भने जहाँ पनि राम्रै हुन्छ।
हो
मलाई चाहिँ जे होस् 2 वर्ष बसेँ, कतै नराम्रो भएन। अलिकति नयाँ नौलो ठाउँमा जाँदाखेरि केही कुराहरू नबुझेको नजानेकोले हुँदाखेरि अलिकति गाह्रो लाग्थ्यो, होइन भने सबै।
हजुर। खाडी मुलुकमा अलिक गाह्रो छ लेडिजहरूलाई काम गर्नको लागि भन्नेहरू पनि धेरै हुनुहुन्छ होइन? धेरै आपद विपद पाएर नेपाल फर्किएकाहरू पनि हुनुहुन्छ। तर तपाईँ आफ्नै म जान्छु नै भनेर आफ्नै इच्छाले फर्किनु भएको हो?
हजुर, म आफ्नै इच्छाले फर्केको। खासमा म फर्केको चाहिँ यही गीत सङ्गीतकै लागि हो। मलाई उहाँ पनि एकदमै राम्रो थियो। म नेपालमा गएर चाहिँ मलाई विदेशबाट धेरै, यहाँ नेपालमा भए धेरै सपोर्ट गर्ने मान्छेहरू हुनुहुन्छ, म यहाँ आएर चाहिँ केही गर्छु भनेर नै आएको।
हजुर। भनेपछि विदेशको त्यो पीडा पनि थाहा पाउनु भयो होइन?
हजुर
जस 2 वर्षको अवधिमा आफू नमरी स्वर्ग देखिँदैन पनि भनिन्छ। यहाँबाट विदेश गयो भने टिपेरै ल्याउने हो जस्तो मानिन्छ हामीले होइन? एउटा लेडिज मान्छे त्यो पनि यतिकै सरस्वती भन्दा पनि कति गाह्रो छ होला, ओहो के होला कसो होला भनेर हामीले आँट गर्न सकिँदैन जुन जेन्ट्सको हिसाबले होइन, र लेडिज मान्छे उहाँ गएर बुझेर आइरहनु भएको छ, फर्केर आउनुभयो।
हजुर हजुर।
र अबको भविष्य लोकसङ्गीतमा मोडलिङमा कस्तो देख्नु भएको छ तपाईँले?
हजुर,
विदेशमा जस्तो दुःख गर्ने हो भने होइन, विदेशमा पनि सजिलो त छैन नि त,
राम्रै देखेको छु। हजुर। हजुर, एकदमै गाह्रो छ। जति जे मैले भोगेर आएँ नि, सकेसम्म त आफ्नै देशमा केही गरौँ केही बनाऊँ भनेर त्यही भन्न चाहन्छु म।
यहाँ पनि सजिलो छैन नि त फेरि यो क्षेत्रमा जम्नको लागि पनि, यो क्षेत्रमा चिनिनको लागि पनि होइन, कस्तो देख्नु भएको छ?
छैन। हजुर, सजिलो छैन, तर म प्रतीक्षा गर्छु, प्रतीक्षाको फल मिठो हुन्छ भन्छन् होइन। एउटा भऱ्याङ टेक्दै जाँदा एउटा एउटा गरेर माथि पुगिने हो। म त नयाँ छु, सिक्ने क्रममा छु।
हजुर,
अगाडि जे होस् यो क्षेत्रबाट म हट्दिनँ र यसमा नै समर्पित हुन्छु भनेर पनि म गर्दिनँ, यसमा पनि लागिरहन्छु र मेरो आफ्नो साइडमा पनि केही गर्छु।
ब्युटिसियन भन्नुभयो, अहिले सञ्चालनमा छ कि तपाईँको या पहिल्यैको सिकेर बस्नु भएको?
हजुर, म दुबईबाट आएर सिक्दैछु।
आएपछि सिक्नु भएको छ भनेपछि दुबई गएर आइसकेपछि तपाईँलाई केही काम सिक्नु पर्ने रहेछ भन्ने आएको हो? ब्युटिसियनहरू त दुबईमा नि राम्रो छ भनेर सुनेको थिएँ नि त।
हजुर, भए पनि अहिले आएर यहाँ नेपालमा महिलाहरूले धेरै दुःख पाउनु भएको छ, विदेशिनु परेको छ, आफ्नै हातमा सिप छ भने यहीँ के गर्न सक्छौँ नि भन्ने त्यही सोचले पनि।
हजुर, अनि परिवारले विदेश जाने बेलामा नै राम्रोसँग सपोर्ट गर्नुभएको थियो?
हजुर, एकदमै गर्नुभएको।
अहिले यो लोकसङ्गीतमा आइसके पछाडि, मोडलिङमा आइसके पछाडि मोडलिङ यस्तो हो उस्तो हो नगर भनेर सबै अझै पनि बुझ्नु भएको छैन क्या कतिपयहरू होइन?
हजुर,
कस्तो मानिरहनु भएको छ परिवारले, मोडलिङमा जाने होइन के गर्ने होइन, घर परिवारको कतिको दबाब आइरहेछ?
त्यस्तो केही छैन। आजसम्म जे मैले गरेको छु नि त्यसमा एकदमै खुसी हुनुहुन्छ, मलाई छोरा समानको मान्नुहुन्छ घर परिवारले, र जे मैले निर्णय गर्छु राम्रो गरेको छ भन्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, जे होस्।
हजुर, तपाईँ म्यारिड कि अनम्यारिड?
हजुर, म्यारिडै भन्नु पर्यो।
म्यारिडै हो।
हजुर,
म्यारिड भनेपछि श्रीमानबाट कतिको सपोर्ट?
एकदमै।
राम्रो सपोर्ट छ है।
हजुर।
कतिपय यही क्षेत्रमा लागेकोहरूले पनि कुराहरू नबुझ्ने होइन, पहिला एकदमै सपोर्ट गर्छु भनेर लागे पनि पछि म्यारिड विवाह भइसके पछाडि एउटा कोठामा थन्काइदिएर राख्ने होइन, किन गर्नु पर्यो तिमीले, मै गरिहाल्छु भनेर भन्नेहरू पनि धेरै हुनुहुन्छ।
हजुर। होइन, त्यस्तो हुनुहुन्न। म सबै कुरामा मलाई राम्रै सपोर्ट छ र म त्यस्तो गीत सङ्गीतमा लाग्यो भनेर एकदमै फ्रिडम भएर त्यसमा नै लागेर पनि हिँडेको छैन। म आफ्नो सही ढङ्गले लागेर हिँडेको छु र त्यही कारणले म जहाँ हिँड्दा पनि अब उहाँको सहमति बिना हिँड्दिनँ, त्यही भएर राम्रो छ अहिलेसम्म।
भनेपछि राम्रै सपोर्ट पाइरहनु भएको छ।
हजुर।
अनि मोडलिङकै कुराहरू आयो, अहिले मोडलिङमा पनि डान्स पनि आउँछ यहाँलाई? डान्स बिटको मोडलिङ हो कि या सिरियस बिटको मोडलिङ गर्नुहुन्छ यहाँले?
मलाई चाहिँ खासै सिरियसै धेरै सुहाउँछ भने सिरियसमै गरेको थिएँ। मेरो माया गयो लत्याएर भनेपछि त एकदमै सिरियसै भयो। र डान्स पनि अलिअलि त्यति धेरै चाहिँ जानेको छैन मैले। म एकदमै पर्फेक्ट छु, सबै थोक जानेको छु भन्नु मिल्दैन। मैले तिजको गीतमा आफूले डान्स गरेको थिएँ, धेरैले कम्प्लेन गर्नुभएको छ कि डान्स अलि भएन अलि भएन, म आउने दिनहरूमा सुधार्छु भन्न चाहन्छु।
भनेपछि तिजको गीतमा आफै डान्स गर्नु सिकेर गर्नुभएको थियो कि त्यतिकै नाच्नु भएको?
यत्तिकै सिकेको थिइनँ।
सिक्नु भएको थिएन, त्यो भएको कारणले गर्दा नै कम्प्लेन बढी आयो।
हजुर, यस्तो हुन्छ नि, नयाँ नयाँमा हुँदाखेरि त अलिकति आफूलाई रहर पनि हुन्छ नि त, अलिकति नाच्न पाएँ गाउन पाएँ कस्तो होला भन्ने त्यही हिसाबले गरेको थिएँ। आफ्नै गीत भएर प्रकाश दाईसँग नाचेको थिएँ मैले। त्यति साह्रो नराम्रो पनि छैन, जो सबैले।
प्रकाश भनेको प्रकाश भट्ट कि सपुतसँग?
प्रकाश सपुत दाई।
प्रकाश सपुतसँग जे चलेकै कलाकारसँग नाच्नुभयो, उहाँहरू बढी पर्फेक्ट हुनुभयो, त्यो भएको कारणले गर्दाखेरि पनि।
हजुर।
तर उहाँहरूलाई देख्दाखेरि कभर पनि गरिहाल्नुहुन्छ नि त उहाँहरूले, त्यति गाह्रो पनि हुँदैन कि।
हजुर, एकदमै सपोर्ट गर्नुभएको थियो मलाई प्रकाश दाईले। र जो गुरुआमा हुनुहुन्थ्यो उहाँले चाहिँ सिकाउनुको लागि यसले जान्दैन अब नयाँ रहेछ यस्तो उस्तो भन्नुभएको थियो, तैपनि उहाँ दाईले मलाई नचाहेरै छाड्नुभयो, धेरै कुरामा सपोर्ट गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु प्रकाश दाईलाई।
अनि मोडलिङ गर्दा गर्दै यता गीत गाउनुपर्छ भनेर कसरी भूत चढ्यो तपाईँको फेरि यतातिर?
त्यस्तो भूत चाहिँ होइन, मेरो पनि एउटा मोडलिङ गर्ने भनेर चाहिँ म गएको थिइनँ होइन त्यो क्षेत्रमा। मलाई चाहिँ सानैदेखि, म जब सानो थियो मेरो एउटा सपना थियो, टिभीहरूमा गीत हेर्थेँ, रेडियोहरूमा सुन्दाखेरि मलाई नि गीत गाउनु पाए कस्तो हुन्थ्यो। गाउँघरमा त्यो वनपाखामा घाँस दाउरा गर्न जाँदाखेरि मलाई गीतहरू सुन्दाखेरि एकदमै आफूले गुनगुनाउने गर्थेँ, गाउने गर्थेँ। अनि म ठुलो भएर एउटा गायिका बन्छु, मैले पनि स्टेजहरूमा गएर प्रोग्राम गर्नु पाएँ कस्तो होला भन्ने त्यो सपना थियो। अनि मैले उहाँ सुन्दरजीलाई भेटेँ दुबईमा। त्यतिखेर मैले मोडलिङ गरेपछि उहाँलाई मैले कुरा सेयर गरेँ, मलाई यस्तै गाउनु मन छ, मैले शब्द लेखेको छु आधुनिक गीतको भनेर। त्यहाँबाट उहाँ दुबईमा रेकर्ड गरियो। अनि त्यसपछि त्यहाँबाट मेरो गीतको सुरु भयो। अनि एकैचोटि नेपालमा आएर तिजको गीत रेकर्ड गरेँ।
राम्रै रेस्पोन्स पाउनु भएको छ आवाजमा राम्रो रेस्पोन्स पाउनुभयो कि मोडलिङमा राम्रो रेस्पोन्स पाउनु भएको छ अहिलेसम्म? ओहो तिमी त मोडलिङै गर गायन भन्दा भन्नुभएको छ कि गायनै ठिक छ मोडलिङ भन्दा भनेर भन्नुभएको छ?
मोडलिङमा पनि त्यति नराम्रो त भन्नुभएको छैन, तर स्वर सुन्दाखेरि चाहिँ सबैले तिमीलाई गायनमै राम्रो हुन्छ मोडलिङमा भन्दाखेरि पनि। अब हल्का मोटी पनि छु म, अलि मोटी भएर पनि मोडलिङमा भन्दा गायनमै राम्रो छ, स्वर एकदम राम्रो छ भन्नुहुन्छ। साथीहरूले पनि मोडलिङमा पनि धेरै राम्रो छ भनेर त्यस्तै भन्नुहुन्छ। अनि मेरो स्वरलाई चाहिँ धेरैले तारिफ गर्नुहुन्छ, जे होस् होइन तिमीलाई एउटा सपोर्ट गर्ने मान्छे भएन, सपोर्ट गर्यो भने तिम्रो भविष्य राम्रो छ, उज्जवल छ, धेरै माथि पुग्न सक्छौ भन्नेहरू धेरै हुनुहुन्छ।
सपोर्ट पाउनु भएको छैन अहिले?
हजुर एकदम छ। मलाई सपोर्ट भन्ने चाहिँ उहाँ गायक सुन्दर परियारजी, उहाँको धेरै सपोर्ट छ अहिलेसम्म भन्दा। मेरो फ्यामिली मेरो सबै जे भन्दा पनि उहाँले नै सपोर्ट गरिरहनु भएको छ मलाई।
हजुर, भनेपछि सपोर्ट गरिरहनु भएको छ भनेपछि सपोर्टै छैन भन्न त मिलेन नि त फेरि। उहाँ रेडियो सुन्दै हुनुहुन्छ भने मैले यति धेरै सपोर्ट गरिरहेको छु, मलाई नै सपोर्ट गरेन भनेर।
हजुर त्यही त मैले अनि त्यही भएर भनिहालेँ उहाँको नाम। उहाँले चाहिँ धेरै सपोर्ट गर्नुभएको छ। अब मान्छेको साथ र माया सपोर्ट भन्ने त सधैँ पाइन्छ भनेर त हामीले सोच्नु पर्दैन, भोलि बाटो एउटै हुँदैन।
हो हो
उहाँलाई पनि अर्कै न अलि चलेर फेरि म अगाडि भएपछि छोडिदिउँ त्यस्तोहरू भन्ने हुन्छ कि होइन। त्यो भएर पनि म भन्छु कि सधैँ मलाई अरू जति पनि हुन्छ कलाकार दाजुभाइ दिदीबहिनीहरू सहयोग गरिदिनु अगाडि बढ्नको लागि भन्न चाहन्छु।
हो हो, अवश्य पनि ल ठिकै छ। हामी जस तपाईँको मोडलिङ गरेका गीतहरू त हामी सुन्यौँ होइन सुरुमा, अब तपाईँकै आवाजमा आउँदो एल्बमहरू सुनौ न त कस्तो रहेछ, अब कस्तो होला उहाँको आवाज भनेर पनि भन्ने हुनुहुन्छ होइन। गाउनकै लागि म जन्म्या हो भन्नुभएको छ, गाउन मनपर्छ भन्नुभएको छ, यो आवाज पनि प्रत्यक्ष सुन्न पाए हुन्थ्यो भन्ने हुनुहुन्छ अवश्य पनि।
हजुर हुन्छ, अवश्य पनि। यो गीत भर्खरै मात्रै रेकर्ड भएको गायक सुन्दर परियारजीले लय शब्द गर्नुभएको र शब्द मेरो आफ्नै पनि छ। यो दसैँपछि भिडियोहरू सबै रेडी हुन्छ। अहिले चाहिँ हामीले दसैँमा किन यस्तो सिरियस गीत निकालिदियौँ रमाइलो माहौलमा भनेर मात्र हो, यसको छिटै बजारमा आउँदैछ, त्यही गीत गाउन चाहन्छु। कति दिन त बेहोसमै थिएँ, आज फेरि अतीतलाई सम्झिए, धोका दियो घायल बाँकी छु। एकचोटि त सुनिदेऊ निष्ठुरी, बिछोडको गीत मैले गाएकी छु। हजुर धन्यवाद।
अब आउने प्रस्तुति भन्नुभयो होइन, तिहार पछाडि बजारमा आउँदैछ, छिट्टो हामी पनि सुन्न पाइयोस् होइन।
हजुर हजुर हजुर।
र अहिले यो लोकसङ्गीतमा विकृति विसङ्गतिहरू यति धेरै आइरहेको छ होइन, यो देखिरहँदाखेरि एउटा सम्झना कँडेल कसरी म पनि स्थापित हुन सक्छु होला भनेर सोचिरहनु भएको छ। विकृति विसङ्गतिहरू त छ नि जति पनि होइन, एउटा बिक्नकै लागि भए पनि अनेकौं उपायहरू अपनाउने होइन, यस्तो देखिरहनु भएको छ। यो गर्दाखेरि कसरी होला म सम्झना कँडेल भनेर चिनिने कसरी होला भनेर सोच्नु भएको छ कि नै?
सोचेको छु म आफ्नो मेहनतले नै अगाडि बढ्न चाहन्छु, मेहनतले।
लोकपक पनि गाउनु भएको छ है तपाईँले, लोक आधुनिक,
हजुर लोकाधुनिक।
अनि लोक आधुनिकतिर धेरैतिर हात हाल्नु भएको छ। अनि यो जताततै हात हाल्दाखेरि दुईतिर दुईटा डुङ्गामा खुट्टा हाल्यो भने यता न उता भइन्छ भन्ने तपाईँलाई थाहा पनि छ होला होइन।
हजुर
के भने मोडलिङतिर मात्रै के आधुनिक विधातिर नै फेरि यता लोकदोहोरीतिर लाग्नु भएको छ होइन, किन जताततै हात हाल्नु भएको छ?
हजुर।
के जताततै राखेर सफल भइन्छ होला?
सफल एउटै बाटो हिँड्यो भने सफल भइन्छ। खास गरी म लोकदोहोरी गाउँछु भनेर आएको होइन। मलाई गीतहरू चाहिँ लोकदोहोरी मात्रै मनपर्छ होइन, आधुनिक मात्रै मनपर्छ भन्ने होइन। मलाई हिन्दी, नेपाली होइन, लोकदोहोरी सबै सङ्गीत भनेपछि सबै मनपर्छ।
हो
तर मैले चाहिँ सुरुमा चाहिँ आधुनिक गीत नै गाएको थिएँ। त्यसपछि सुन्दरजीले भन्नुभयो राम्रो छ, सुहाउँछ तिमीलाई, लोकदोहोरी पनि गाऊ भन्नुभयो। त्यसैले गर्दा
अरूले भनेर आउनु भएको कि आफैले पनि म सक्छु भनेर आउनु भएको?
आफैमा कन्फिडेन्स छु, म गर्न सक्छु, यो चिज चाहिँ म गर्छु है। मलाई खेल्नु छ भनेपछि भिडियोमा खेल्नु छ, मलाई मोडलिङ गर्नु छ भने चाहिँ गर्नु छ, मलाई गाउनु छ भने चाहिँ गाउनु छ। म एकदम आफूमै आफूलाई जे जे रहर जाग्छ नि त्यो गरेरै छाड्नुपर्छ।
मोडलिङमा अहिले लोकदोहोरीमै हेर्ने हो भने अलि छाडापन पनि बढी देखिएको छ होइन? एउटा डाँडामा गएर चौबन्दी चोली लगाएर नाचेर मात्रै लोक संस्कृति झल्किने पनि होइन भन्नुभएको छ। अहिले पोसाककै कुरा हेर्ने हो भने पनि लोकदोहोरी त्यही चोली पनि छुट्टिएका, त्यही जस गुन्यो पनि धेरै छुट्टिएका होइन?
हजुर हजुर हजुर
यो देखिरहँदाखेरि सङ्गीत, लोक सङ्गीतमा संस्कार कतिको भेट्नु भएको छ तपाईँले? आफै एउटा मोडलिङ गर्छु भनेर छिरिरहनु भएको छ, कस्तो देख्नु भएको छ?
हजुर। धेरै जस्तो दिदीबहिनीहरू त्यस्तै गर्नुहुन्छ होइन। म चाहिँ जे होस्
छोटै कपडा लगाउनु पर्छ मोडल भएर भन्ने सोचाइ छ कि के छ तपाईँको पनि? बिक्नको लागि अब म नाङ्गिनुपर्छ होइन? अस्ति मात्रै पनि लोकदोहोरी गायिकाको एउटा ठुलो हङ्गामा पनि भइरहेको थियो, तपाईँ देख्नुभयो होला अवश्य पनि। साप्ताहिकले नै पेपरमै छापिदिएको थियो उहाँको नग्न तस्बिरहरू। यसरी लोकदोहोरी गायिकाहरूले नै बाटो बिराउँदाखेरि ओहो लोकदोहोरी गायक गायिका भनेर भन्न पनि एक कदम पछाडि हट्नुपर्ने बेला पनि भइरहेको छ कि कस्तो सोच्नु भएको छ मोडलिङ, विशेष गरी मोडलिङ पेसालाई?
हजुर त्यो चर्चामा आउनको लागि होइन, आफू गर्नको लागि नाङ्गिनै पर्छ, गर्नै पर्छ भन्ने छैन। आफूसँग जुन कन्फिडेन्स, स्वर होइन सबै थोक छ भने गर्न सकिन्छ। यत्तिकै पनि सबभन्दा ठुलो कुरो त हामी महिलाहरूको छोरी मान्छेको लागि इज्जतै हो। सबभन्दा ठुलो कुरा इज्जत राख्नुहोस् अनि मात्रै चिनिन सक्नुहुन्छ भन्नु।
निर्देशकहरूदेखि लिएर अलि बढी निर्देशकहरूले पनि अहिले धेरै नग्न अलि ओपन गराइदिने चलन पनि बढिरहेको छ। अनि किन यस्तो गरिदिनु भयो भनेर सोधिदियो भने सर्जकहरूले त्यस्तै गीत गराइदिनुहुन्छ, कथाले मागेको कुरा हामीले दिनु पर्यो भनेर उहाँहरूले उल्टो सर्जकहरूलाई लगाइदिनुहुन्छ होइन?
हजुर
मोडलिङ क्षेत्र विशेष गरेर म यहीमा पेसा गराउँछु भनेर भनिरहँदा भोलि तपाईँकै घर परिवारमा पनि नपच्ने हो कि सोच्नु भएको छ कि भएको छैन? भोलि कलाकारसँग सिरियस बिटमा खेल्नु पर्ला होइन, अर्को मोडलसित खेल्नु पर्ला, त्यो कुराहरू श्रीमानबाट पाचे भएन भने त फेरि अर्को तनाव सिर्जना हुन्छ नि त।
हजुर हजुर, त्यस्तोमा चाहिँ म लाग्ने छैन जे होस्।
कम मात्रैले सपोर्ट पाउनु भएको छ यो क्षेत्रमा।
हजुर
जति श्रीमानले ओहो भन्नुभएको छ भने पनि भोलि त्यही क्षेत्रमा मोडलिङ गर्दाखेरि होइन, त्यही हेर्ने सक्ने आँखा एकदमै खुलेर छाती खुलेर हेर्ने सक्ने क्षमता छैन हाम्रा श्रीमानहरूको, हाम्रो समाजको।
हजुर हजुर।
कसरी हेरिरहनु भएको छ मोडलिङ नै मैले यसरी गराउँदाखेरि मेरो परिवार एकदम राम्रो तरिकाले अगाडि बढ्छ भन्ने सोच्नु भएको छ?
छैन त्यस्तो, म त्यस्तो मोडलिङ नै गर्छु होइन। मैले आफ्नो घर परिवारको इज्जतै फाल्छु र मलाई त्यसको
इज्जतै फाल्नु परेन, राम्रो तरिकाले गरे पनि हेर्ने आँखाहरू त हो नि त, त्यही यही संस्कार यही संस्कृति हो नि त हाम्रो त।
हजुर हजुर
अझै ओपन तरिकाले छोरीलाई मजाले दिने अझै पनि छैन के। उही श्रीमती अर्काको श्रीमतीले आँखा लगाउने श्रीमानले आफ्नो श्रीमती कसैसँग कसैले नहेरिदियोस् भन्ने मनस्थिति अझै पनि रहेको छ। यो क्षेत्रमा तपाईँ आउनु भएको छ, श्रीमानलाई कन्भिन्स गर्न सक्छु भन्ने लाग्छ कि छैन?
हजुर। त्यस्तो उहाँलाई त्यो गर्नुभन्दा पनि म चाहिँ के भन्छु भने सकेसम्म मैले त्यस्तो काम जुन उहाँलाई अप्ठ्यारो परोस् होइन, त्यस्तो खालको कामै नगरोस्, म आफै गर्न नपरोस् र म आफै सिरियस गीतहरूमा मैले मोडलिङ गर्ने भनेर म त्यस्तो हिसाबले धेरै मोडलिङ गर्दिनँ। म आफू सिरियस गीतहरूमा आफैले गाएको गीतहरूमा मलाई सुहाउँदो छ भने म एक्टिङ मात्रै गर्छु।
भनेपछि चित्तै दुखाउनेहरू गर्दिनँ, अब त्यस्तो परिस्थिति आयो भने म पेसै बदलिदिन्छु उहाँको लागि भन्न खोज्नु भएको हो।
हजुर। बरु मिडियाहरूमा पनि आउँदिनँ, म आफ्नो स्वर मात्रै दिएर गीतहरू मात्रै गाउन चाहन्छु। जस्तो मोडलिङ क्षेत्रले गर्दा मेरो लाइफ नै ड्यामेज हुन्छ भने म त्यो हिसाबले चाहिँ गर्दै गर्दिनँ। मलाई दाजुभाइ दिदीबहिनी र मेरो बाबा सबैको धेरै इज्जतको डर लाग्छ। मलाई भोलि यस्तो स्थितिमा देख्दाखेरि के भन्नुहुन्छ भन्ने त्यो मैले एकदमै सोध्छु।
भोलिको लागि सोचेर आजको लागि त्यही काम गर्छु भन्नुभएको छ होइन?
हजुर
विशेष गरी अलि मोडलिङ गर्नेहरू पनि अलि आफूहरूले पनि म यतिको मात्रै गर्छु, लोकसङ्गीत भनेको यति चिजहरू चाहिन्छ भन्ने कुराहरू अलिकति कम बिर्सिदिनु भएको छ कि, त्यो बिर्सिँदाखेरि पनि अलिकति गाह्रो पनि परिरहेको हो होइन?
हजुर।
अनि कति अब आउने गीतहरू के के रहेको छ यहाँको?
अब आउने त हुँदैछ, रेकर्डिङ हुँदैछ एउटा त अघि त्यही मैले गाएर सुनाइहालेँ। अरू आउने क्रममा छ, गर्दैछु, सिक्दैछु। सधैँ मलाई यहाँहरूको माया, साथ र सपोर्टको आवश्यकता छ। र अब आउने गीतहरू पनि यस्तै पहिलाको गीतहरू पनि मन पराइदिनु भएको छ, यसरी नै मन पराइदिनु। र मलाई पनि अब एउटा गायिका, अब नायिकाको रूपमा नहेरे पनि गायिकाको रूपमा हेरेर यस्तो भनेर भन्नु।
हो, मोडलको रूपमा नहेरेर भन्नुभएको छ, मोडलिङै क्षेत्रमा बढी फोकस गर्नुभएको छ। यसरी त नहेरेर भन्नु त मिलेन नि त, यता पनि राम्रोसँग मन पराइदिनु होला, उता पनि गरिदिनु होला भनेर।
हजुर, उता पनि मन पराइदिनु होला। हजुर,
अनि अब आउने आधुनिक गीतहरू पनि गर्ने मनस्थिति छ कि के सोचिरहनु भएको छ?
आफैले लगानी गरेर गरेको हुन पर्दाखेरि अहिले नै खासै त्यो उहरूमा छैन। मेरै एउटा गीत मन चोर्नेवालीको त्यसकै भिडियो गर्न बाँकी छ, त्यसको भिडियोहरू होस्। अनि जस्तो जो कुनै साथीभाइहरू इच्छुक हुनुहुन्छ भने उहाँले मसँग मिलेर होइन गर्न चाहनुहुन्छ भने त्यही हिसाबले गर्छु।
हजुर, भिडियो भनेपछि भिडियो कसैले गरिदियो भने अडियो रेडी नै छ, भिडियो खेल्ने मन पनि हुन्छ कतिपय।
हजुर। हजुर
त्यो त विदेशतिर धेरै पाइन्छ नि त, यस्तो कन्ट्याक्टमा भयो भने होइन, हेल्प गर्नेहरू पनि हुनुहुन्छ, उहाँले एउटा भिडियोमा देखिन पाए पनि हुन्थ्यो भन्नेहरू पनि धेरै हुनुहुन्छ होइन।
हजुर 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 हजुर
अझ कति त लगानी गरिरहनु भएको छ, आइएमई गरेर सही सही पैसा पठाउनुहुन्छ, नाम लेख्नुहुन्छ, थोरै माथि हुन्छ, सबै एउटाले गाइदिएको छ, एउटा स्टेजमा हिँड्छ, एउटाको नाम छ, उहाँहरूको त अहिले त नाम पनि पढिँदैन क्या मिडियाहरूमा पनि। यस्तो धेरै पीडा हुन्छ त्यो देख्दाखेरि, माथि लगानी गर्नु भएको छ, लाखौँको हिसाबले लगानी गर्नु भएको छ, प्रफिट भन्ने कुरा एउटाले लिइराखेको छ, तपाईँ पनि त्यही खोजिरहनु भएको छ।
हजुर। जे होस् एक्लै अगाडि बढ्न गाह्रो हुन्छ, त्यही भएर त्यस्तै खोजेर।
गाह्रो हुन्छ हो।
तर मलाई
फेरि कन्डिसन पनि त्यही रहेको छ कि बजार हेऱ्यो भने शून्य छ होइन, स्टेजमा अब भर्खरै मात्र पाइला टेक्नु भएको छ, पाउने हो कि होइन भन्ने अर्को पीडा छ होइन।
हजुर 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 हजुर
अनि कति गीत गाउन जानु भएको छ स्टेजमा?
हजुर गएको छु तिजमा
जानु कतिवटा स्टेज पाउनुभयो तिजमा?
3-4वटा।
3-4वटा स्टेज पाउनुभयो भनेपछि 3-4वटा स्टेज पाउनु पनि राम्रै हो नि त, बिस्तारै खोज्दै हुनुहुन्छ अझै पनि।
हजुर हजुर
अनि अब आउने एल्बम तपाईँको संयुक्त लगानी हो कि एक्लै लगानी रहेको छ?
हजुर। लगानी सुन्दर परियारजीको र मेरो हो।
हजुर,
अरू उहाँ त्यसको भिडियो गर्नुको लागि नि कोही इच्छुक हुनुहुन्छ होइन, भिडियोमा देखिन मन।
भनेपछि एउटा एल्बमलाई दुईवटा लगानी गर्नुभयो, दुईवटा लगानी गरेपछि फेरि अर्को भिडियोको लागि खोज्नु भएको छ।
हजुर हजुर
यसको मतलब अब रिटर्न छैन भन्ने कुरा पनि हामी बुझ्नुपर्छ, सबै कुराहरू नेगेटिभ रूपमा पनि नलिउँ होइन, किनभने अब बजारै यस्तो छ कि अहिले देख्दाखेरि गीत गर्नुहुन्थ्यो, गीत लेखेर राख्यो, कस्तो राम्रो गीत लेखेको थिएँ, गीत गर्नुहुन्थ्यो भनेर सोचिरह्यो भने, यसो सोच्यो भने चानीचुनी हिसाब गर्दा पनि 1 लाख हाराहारीमा आउँछ र त्योबाट रिटर्न के त भन्ने कुरा हो कि
हजुर हजुर त्यो पनि हो। अनि हामी यस्तो कि आफू मात्रै अगाडि नबढेर हामीले पैसाको मात्रै हेरेर जो जो खेल्न इच्छुक हुनुहुन्छ उहाँहरूलाई पनि अलिकति अवसर दिउँ भनेर हो।
हो। अवसर पनि भयो, अवसर पनि भयो।
होइन भने हामी सक्छौँ, अहिलेसम्म गर्दै आइरहेको छ, गरिरहेको छौँ।
हजुर, अनि अब विदेश फर्किने कि यतै बस्ने तपाईँ?
त्यही हो। अहिले त यतै छु।
यतै बस्ने भनेपछि अब चक्रकै नजाने भनेर सोच्नु भएको छ।
हजुर,
ब्युटी पार्लरैबाट अब यही लोक सङ्गीतमा गीत गाएर म मजाले पालिन्छु भनेर सोच्नु भएको छ?
त्यस्तो छैन, छैन छैन।
छैन है, देखिरहनु भएको छ, यो अवस्था पनि देख्नु भएको छ, धेरै अत्तालिनु पनि भएको छ कतिपयहरू होइन, के गर्नु कसो गर्नु, अब यहाँबाट बाँच्ने आधारै हुन छोड्यो पनि भन्नुभएको छ।
हजुर हजुर
स्टेज लोकदोहोरीको 5-6 जना मान्छेले मात्रै राम्रो तरिकाले स्टेज पाउनु भएको छ। त्यो 5-6 जनाले व्यावसायिक कलाकारहरू स्टेज पाउनेहरूको पनि उहाँहरूले विदेशमा टेक्यो भनेर पैसा प्रशस्त ल्याएको पनि हामी देखिरहेको छैनौँ।
हजुर
गएर प्लेन भाडा यताउति मात्रै गराइदिने, त्यहाँ मनोरञ्जन दिने, पैसा 1-2 लाख त के हो र, उहाँहरू जानै पर्यो, ड्रेसको म्यानेज गर्नु पर्यो होइन।
हजुर
यो हुँदाखेरि अलिकति गाह्रो पनि छ कि अहिलेको अवस्था। एकदमै खुसी लाग्यो कार्यक्रममा आइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, thank you.
कार्यक्रमको नितान्त अन्त्यतर्फ आइसकेका छौँ। अझै पनि रहेर उहाँसँग धेरै कुराकानी गर्ने मन रहेको थियो, तर केही छैन, समय सकिसकेको छ। यतिन्जेलसम्म कार्यक्रम सुनिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र प्रविधिमा बसेर मिठो साथ दिने प्रविधिका मित्र विभोरजीलाई पनि धन्यवाद दिँदै र आजको अतिथि सम्झना कंडेललाई पनि हृदयदेखि धन्यवाद दिँदै म तपाईँको आफ्नै नजिकको मान्छे कल्पना पनि छुटिन्छु। नमस्ते, शुभ दिन। तपाईँ जहाँ हुनुहुन्छ खुसीसँगै रहनुहोला। भोलि त तपाईँलाई भेट्नमा आइहाल्छु।